रवि विरुद्ध काठमाडौँ प्रहरीले जुटाएका प्रमाण हस्ताक्षर सहितका 16 चेक। मानव सेवाभन्दा ठूलो अरू कुनै धर्म छैन राष्ट्रपति। रासोपाले रवि लामिछानेलाई भन्यो संस्थापक सभापति। काठमाडौँ महानगर र शिक्षक बीच दूरी बढ्दै तालिममा सहभागी नहुने शिक्षकको निर्णय। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरण प्रहरीले सिफारिस गरेका 5 जनालाई सरकारी वकिल कार्यालयबाट उन्मुक्ति। रासोपाबारे प्रचण्ड भरपर्दो नेतृत्वको विकल्प दिन सकेन। भीम रावललाई निष्कासन गर्ने निर्णय पुनर्विचार गर्न एमाले बैठकमा माग। ओलीले सम्झे संसद विघटन पछिको परिस्थिति र नेताहरूको बोली। राप्रपा केन्द्रीय सदस्य पुष्पराज पुरुष पनि स्वर्णलक्ष्मी सहकारी ठगीमा प्रतिवादी। एमाले प्रतिवेदन सत्ता संकटको दोष प्रचण्डलाई। रविको मुद्दामा रासोपाले छलफलै गरेन। ओलीलाई सजिलै सत्ता चलाउन नदिने प्रचण्डको संकेत। लोकप्रिय मत ल्याउने पार्टीबाट 5 वर्षसम्म प्रधानमन्त्री बन्ने गरी संविधान संशोधन आवश्यक शर्मा। 75% कैद छुट विरुद्ध सर्वोच्चमा रिट। रासोपाको प्रस्तावनामा स्वर्णिमको व्याख्या, कानून सत्तापक्षीय होइन जनपक्षीय हुनुपर्छ। भ्रष्टाचार आरोपी गगनपुरी माओवादी बैठकमा सहभागी। र अन्तिम समाचार रहनेछ संस्कृत विश्वविद्यालयको 900 बिघा जग्गा अतिक्रमण। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा अनियमितता भएको 1 अर्ब 19 करोड मध्ये 5 करोड 78 लाख 96 हजार रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको भेटिएको छ। सहकारीबाट प्रत्यक्ष रूपमा 2 करोड 66 लाख र विभिन्न व्यक्तिका नाममा फर्जी खाता खडा गरेर 2 करोड 13 लाख 96 हजार रुपियाँ गरी 5 करोड 78 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको खुलेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा संलग्न रहेको आरोपमा प्रहरीले लामिछानेलाई 2 कार्तिक 2081मा वनस्थली स्थित रासोपा मुख्यालयबाट पक्राउ गरेको थियो। अहिले सूर्यदर्शन सहकारी प्रकरणमा जिल्ला अदालत कास्कीमा थुन्सेक बहस चलिरहेको छ। यही बेला लामिछाने जोडिएको अर्को सहकारी प्रकरणमा काठमाडौँमा मुद्दा दर्ता भएको हो। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीमा बचतकर्ताको रकम हिनामिना भएको भन्दै जाहेरी परेपछि प्रहरीले गरेको अनुसन्धानका आधारमा आइतबार जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दायर भएको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जनाएको छ। अभियोग पत्रमा गीतेन्द्र बाबु जीबी राई नेतृत्वको आपराधिक समूहबाट हिनामिना भएको रकम मध्ये 5 करोड 78 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख छ। उक्त कारोबार गरेको रकम गोर्खा मिडिया नेटवर्क प्रालीका सञ्चालकहरूले गैरकानूनी रूपमा स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेडबाट प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा ल्याएर संगठित समूहका व्यक्तिहरू मार्फत अपचलन गरी संगठित रूपमा ठगी गरेको देखिन्छ। अभियोग पत्रमा भनिएको छ, गोर्खा मिडिया नेटवर्क प्रालीमा विभिन्न समयमा अध्यक्ष गीतेन्द्र बाबु राई, पूर्व सञ्चालक उपाध्यक्ष छविलाल जोशी, पूर्व निर्देशक रवि लामिछाने र उपाध्यक्ष कुमार रम्तेलको प्रत्यक्ष संलग्नता र निर्देशनमा कानून विपरीत सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। लामिछाने सहितको समूह संगठित रूपमा सहकारीको रकम हिनामिना गरी ठगी गर्ने कार्यमा प्रत्यक्ष संलग्न देखिएको प्रहरी निष्कर्ष छ। त्यसैले लामिछाने, जोशी, रम्तेल सहित 39 जना विरुद्ध संगठित ठगीको कसुरमा सजाय माग दाबी गर्दै सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गराएको हो। अदालतमा दायर अभियोग पत्र अनुसार 20 चैत 2077मा बसेको गोर्खा मिडिया नेटवर्कको सञ्चालक समिति बैठकले लामिछानेलाई जगेडामा रहेर सेयर बिक्री गर्ने निर्णय गरेको थियो। पछि 23 असोज 2078मा रवि गोर्खा मिडियामा 16% सेयरसहित प्रबन्ध निर्देशक एवं सञ्चालक नियुक्त भएका थिए। कम्पनीले ग्लोबल आइएमई बैंकमा खाता खोलेको भेटिएको छ, जुन लामिछाने, जोशी र राई मध्ये कुनै एकजनाको हस्ताक्षर र कार्यालय छापबाट सञ्चालन हुने व्यवस्था गरेको देखिन्छ। नबिल बैंकको खाता सञ्चालन गर्न भने लामिछाने र राई दुवैको हस्ताक्षर र कार्यालय छाप अनिवार्य हुने व्यवस्था थियो। राष्ट्रपति रामचन्द्र पौडेलले मानव सेवाभन्दा ठूलो अरू कुनै धर्म नभएको बताएका छन्। मानव सेवा आश्रमको वृत्तचित्र प्रस्तुति कार्यक्रममा सम्बोधन गर्दै राष्ट्रपति पौडेलले मानव सेवा जस्तो सत्कार्यले मानव जीवनलाई सार्थक बनाउने भएकाले यसलाई हाम्रो जीवन पद्धतिका रूपमा अपनाउनु पर्ने बताए। मानवता र नैतिकता संकुचन देखिँदै गरेको अहिलेको हाम्रो समाजमा सही बाटो हिँडाउन मानव सेवाले प्रेरित गर्ने उनले बताए। राष्ट्रपति पौडेलले मानव सेवा आश्रमले आफ्नो स्थापना कालदेखि नै जसका कोही हुँदैनन् र जसको कोही हुँदैन उनैको सेवामा समर्पित हुने मानवता प्रवर्धन महाअभियान मार्फत सहयोगापेक्षी सडक आश्रित मानवहरूको मानवोचित व्यवस्थापन सहित औषधोपचार, पालन पोषण र जीवन रक्षाका लागि देखाएको सक्रियता सबैका लागि प्रेरणादायी भएको बताएका छन्। आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम मार्फत नेपाल सरकारले लिएको सडक मानवको उद्धार, संरक्षण र पुनर्स्थापनामा संलग्न संघ संस्थासँग समन्वय र सहकार्य गरी 2082 सम्ममा नेपाललाई सडक मानवमुक्त बनाउने नीतिलाई मानव सेवा आश्रमले सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल घोषणा तथा कार्यान्वयन गर्ने प्रतिबद्धता सहित आफ्ना गतिविधि केन्द्रित गरेर कार्यान्वयनमा सहयोगी बनेको राष्ट्रपति पौडेलको भनाई रहेको उनको सचिवालयले जनाएको छ।
रासोपाले रवि लामिछानेलाई संस्थापक सभापति भनेर सम्बोधन गरेको छ। उक्त पार्टीको यही 20 गतेदेखि 2 दिन बसेको केन्द्रीय समिति बैठकपछि आइतबार जारी विज्ञप्तिमा यो विषय उल्लेख छ। बैठकमा पार्टी कार्यवाहक सभापति डोल प्रसाद अर्याल, उपसभापति डाक्टर स्वर्णिम वाग्लेले समसामयिक राजनीतिक सन्दर्भमा जानकारी गराउनुहुँदै पार्टीका गतिविधिका बारेमा पनि अवगत गराउनुभयो। विज्ञप्तिको बुँदा नम्बर 2 मा लेखिएको छ। साथै पार्टीका संस्थापक सभापति रवि लामिछानेका सम्बन्धमा चलिरहेको अदालती प्रक्रिया सम्बन्धी पछिल्लो अवस्थाका सम्बन्धमा जानकारी गराइयो। उक्त पार्टीको वेबसाइटमा भने लामिछाने सभापति नै भनेर लेखिएको छ। यसअघि प्रतिनिधि सभाले लामिछानेलाई सांसद पदबाट निलम्बन गरेपछि पुस 8 गते उपसभापति अर्याललाई कार्यवाहक सभापति तोकिएको थियो। यस सम्बन्धी जानकारी दिन बसेको सचिवालय बैठकले आकस्मिक बैठक बोलाएको थियो। त्यतिबेला पनि लामिछानेलाई पार्टी सभापति नै सम्बोधन गरिएको थियो। पार्टी विधान 2079 संशोधन 2081 को धारा 25(4) क 9 बमोजिम मिति 2081 पौष 6 गते पार्टी सभापतिले उहाँलाई कार्यवाहक सभापति तोकिएको बेहोराको पत्र जिल्ला अदालत कास्कीको रोहबारमा कार्यवाहक महामन्त्री मार्फत केन्द्रीय समितिलाई जानकारी गराइएको छ। बैठकपछि जारी विज्ञप्तिमा लेखिएको थियो। लामिछाने विरुद्ध कास्की जिल्ला अदालत सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चलाइएको छ। प्रहरीले उनलाई गोर्खा मिडिया नेटवर्कमा सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ गरी अनुसन्धान अघि बढाएको थियो। पुस 16 गते काठमाडौँ महानगरपालिकाले विषयगत शिक्षकको तालिम 21 गते आइतबारदेखि गर्ने सूचना निकाल्यो। तर सूचना ढिलो निकालेको भनेर शिक्षकहरूले तालिम नलिने निर्णय गरे, जसका कारण महानगरले गर्न लागेको तालिम अनिश्चितसँगै महानगर र शिक्षकबीच दूरी बढेको छ। 18 गतेबाट जाडो बिदा भएकाले तालिममा सहभागी हुन नसकिने शिक्षकहरूको भनाइ छ। जाडो बिदा भएकाले 17 गते नै शिक्षकहरू घर जानुभयो। जाडो बिदामा नगर्नुहोस् भनेको हो। एसईई सकिएपछि गर्न महानगरलाई भनेका छौँ। नेपाल शिक्षक महासंघ काठमाडौँ महानगरपालिकाका अध्यक्ष राजेन्द्र अधिकारीले भने। अधिकांश विद्यालयका प्रधानाध्यापकको बैठक बसेर शिक्षकलाई तालिममा नपठाउने निर्णय गरेको अधिकारीले बताए। प्रधानाध्यापकहरूको बैठक तालिम स्थगन गर्न भनेको छ। हेडसरहरूले शिक्षकलाई तालिममा पठाउनु भएको छैन उनले भने। महानगरले सोमबार पनि तालिम राखेको छ, तर शिक्षकहरूले नजाने बताएका छन्। महानगरले जो आउँछन् उनीहरूलाई तालिम दिने बताएको छ। यदि शिक्षक नआएमा तालिम नहुने महानगर सहरी योजना आयोगका सदस्य शैलेन्द्र झाले बताए। आवश्यकता हुनेले लिने हो, शिक्षक आउनुभयो भने तालिम हुन्छ, आउनु भएन भने हुँदैन उनले भने। तालिमको सूचना निकाल्न ढिलाइ भने भएकोमा उनको भनाइ छ। नयाँ पाठ्यक्रम आएपछि तालिम चाहिने भनेर शिक्षकहरूले नै भन्नुभएको थियो। नयाँ पाठ्यक्रमका लागि शिक्षकको स्किलका लागि तालिम राखेका हौं। सूचना ढिला भएकाले कम्युनिकेसनमा ग्याप भएको हो, अरू समस्या छैन उनले भने। शिक्षकहरूले बिदामा घर गएको बताए पनि झाले अहिले पनि कतिपय विद्यालयमा अतिरिक्त कक्षा सञ्चालन भइरहेको समेत उनले बताए। तालिमका लागि केयु, टियु, शिक्षा तथा मानव स्रोत विकास केन्द्रका विज्ञहरू तालिमका लागि छनौट गरिएको थियो, तर शिक्षकहरूले तालिम दिने व्यक्तिहरूमाथि योग्यता प्रश्न उठाएका छन्। यसरी शिक्षक र महानगरबीच मतभेद सतहमा आएको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन बारेमा मुद्दा चलाउन सिफारिस गरिएका मध्ये 5 जनालाई उन्मुक्ति दिएर मुद्दा दायर भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले 2 महिना लगाएर गरेको अनुसन्धानमा 44 जनालाई मुद्दा चलाउनु पर्ने राय दिएको थियो। अनुसन्धानका क्रममा अदालतबाट प्रहरीले 44 जना विरुद्ध पक्राउ पुर्जी समेत लिएको थियो। तर तीमध्ये 39 जनालाई मात्रै प्रतिवादी बनाउँदै सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा आइतबार सहकारी ठगी र संगठित अपराधको कसुरमा मुद्दा दायर गरेको छ। प्रहरीले गरेको सिफारिस अनुसार उन्मुक्ति पाउनेहरूमा माया राई, सुजल श्रेष्ठ, मीरा भञ्जन, याम कुमार नाल्बो र पुनम कुमार चालिसे छन्। उनीहरूलाई उन्मुक्ति दिएर 39 जना विरुद्ध 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपियाँ बिगो माग दावी गरिएको छ। उनीहरूले 660 बचतकर्ताको रकम अपचलन गरेको आरोप छ। यता सरकारी वकिल कार्यालयले भने 5 जनालाई उन्मुक्ति नदिएको दावी गरेको छ। सरकारी वकिल कार्यालयका काठमाडौँका प्रमुख रामहरि शर्मा काफ्लेले उनीहरूको वतन नखुलेकाले तत्काललाई प्रतिवादी नबनाइएको बताएका छन्। प्रहरी अनुसन्धान प्रतिवेदनमा उल्लेख भएका 5 जना विरुद्ध पूरा ठेगाना नखुलेकाले अहिले मुद्दा दायर नभएको हो। यद्यपि उहाँहरूको हकमा अनुसन्धान जारी नै छ। पछि वतन खुलेपछि उहाँहरू विरुद्ध मुद्दा दायर हुन्छ काफ्लेले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा नयाँ शक्तिको रूपमा माओवादी नै रहेको दावी गरेका छन्। आइतबार पार्टीको केन्द्रीय समितिको बैठकमा 30 पृष्ठ लामो पार्टी रूपान्तरण र पुनर्निर्माणको संकल्प आजको ऐतिहासिक आवश्यकता शीर्षकमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै उनले यस्तो दावी गरेका हुन्। पछिल्लो समयमा वैकल्पिक शक्ति भनेर केही राजनीतिक दल आउन खोजे पनि तिनले भरपर्दो विकल्प दिन नसकेको उनको व्याख्या छ। नयाँ भनिएकाले पनि नयाँ विचार, राजनीति, कार्यशैली र भरपर्दो नेतृत्वको विकल्प दिन सकेनन्। यसकारण माओवादीको विकल्प फेरि पनि देखा पर्न सकेको छैन, उनको प्रतिवेदनमा भनिएको छ। प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नाम भने लिएनन्, तर नयाँ भनिएको राजनीतिक शक्तिले नयाँ विचार, राजनीति, कार्यशैली र भरपर्दो नेतृत्वको विकल्प दिन नसकेको टिप्पणी गरेका हुन्। संघीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशिताको विषय आफूहरूले उठाएको र आफूहरूले उठाएका एजेन्डा अनुसार संविधान बनेको उनले उल्लेख गरेका छन्। तर संविधानलाई अझै प्रगतिशील बनाउन आवश्यक रहेको र यसका लागि संविधान जारी हुँदा पार्टीले राखेको फरक मतलाई अगाडि बढाउने प्रचण्डको भनाइ छ, जसमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लगायत छन्। संसद सदस्यभित्रबाट मन्त्री बन्न नपाउने लगायतका विषयलाई समेत अगाडि बढाउने प्रचण्डको प्रस्ताव छ। माओवादीले महिला, दलित, मुस्लिम समुदायको विश्वास जित्न पनि खोजेको छ। यसका लागि राज्यका सबै संयन्त्रमा महिला सहभागिता 50% पुर्याउन पहल गर्ने भनिएको छ। हाल राज्यका सबै निकायमा 33% महिला सहभागिता गराउनु पर्ने संवैधानिक व्यवस्था छ। अब संविधान संशोधन गर्दा यसलाई बढाएर 50% पुर्याउन पहल गर्ने प्रस्ताव प्रचण्डले केन्द्रीय समितिको बैठकमा राखेका हुन्। अब महिलाहरूको अधिकार 33%बाट बढाएर 50% पुर्याउनका लागि पहल गर्ने विषय आएको छ। माओवादी उपाध्यक्ष अग्नि प्रसाद सापकोटाले जानकारी दिए। उनका अनुसार यो विषय संविधान संशोधनको बहसमा उठाउने र आवश्यक प्रस्तावहरू अगाडि लैजाने तयारी पार्टीको छ। यसका साथै दलित र मुस्लिमको अधिकार लागू गराउन समेत भूमिका खेल्ने भनिएको छ। उनले भनेका छन्, दलित र मुस्लिमको विशेषाधिकार लागू गर्ने विषयलाई पनि संविधान संशोधनको एजेन्डामा समावेश गर्ने भन्ने भएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट निष्कासन गर्ने निर्णय पुनर्विचार गर्न माग गरिएको छ। केन्द्रीय द्वय झपट रावल र प्रकाश बहादुर शाहले भीम रावलमाथि गरिएको कारबाहीमा पुनर्विचार गर्न माग गरेका हुन्। कांग्रेसका सभापतिसँग चुनाव हार्नेले राष्ट्रपति पाएका छन्, कोही मन्त्री छन्, हाम्रो यस्तो नगरौं भन्ने उहाँहरू दुवैजनाको माग थियो। बैठकमा सहभागी एक नेताले भने। ती नेताका अनुसार भीम रावलमाथि गरिएको निर्णय पुनर्विचार नगर्दा पार्टीलाई क्षति हुने तर्क रावल र शाहले गरेका थिए। यो निर्णय नसच्याउँदा पार्टीलाई क्षति हुन्छ, अझै पनि समय छ, पुनर्विचार गरौं उनीहरूको माग थियो। गत 10 पुसमा बसेको सचिवालय बैठकले रावललाई पार्टी सदस्यबाट समेत निष्कासन गर्ने निर्णय गरेको थियो। त्यो निर्णयपछि रावल आफ्नै पार्टी बनाउन कसिएका छन्। तर रावल निकट मानिने नेताहरू झपट रावल र प्रकाश बहादुर शाहले कारबाही पुनर्विचार गर्न एमाले बैठकमा माग गरेका हुन्। आइतबार सुरु भएको एमाले केन्द्रीय कमिटिमा पहिलो दिन 27 जनाले बोलेका छन्। नेताहरूले पार्टी अनुशासन, नेतृत्वको रक्षा, जनतासँगको सम्बन्ध सुधार लगायतमा बोलेका थिए। हरेक केन्द्रीय सदस्यलाई बोल्न 3 मिनेट समय दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री बन्दाको खुसी राजनीतिक प्रतिवेदनमा समेटेका छन्। नेताहरूका अनुसार केन्द्रीय कमिटी बैठकमा सम्बोधन गर्दै ओलीले एमाले सरकारको नेतृत्व गर्ने अवसर पाउनु आफैमा जित भएको निष्कर्ष प्रस्तुत गरेका छन्। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले प्रधानमन्त्री ओलीको त्यस्तो बोलीलाई प्रेस नोटमै उल्लेख गरेका छन्। नेकपा एमालेलाई सिद्ध्यायो, कहिल्यै सरकारमा फर्काइँदैन भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूलाई पराजित गरेर अहिले पार्टी सबल राष्ट्रिय शक्तिका रूपमा स्थापित भई सरकारमा रहेको बताउँदै प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीले भन्नुभयो, एमालेलाई 2084मा निर्वाचनमा निर्णायक शक्ति बनाउने ठूलो अभिभार पार्टीका सबै नेताहरूले बुझ्नुपर्छ, गौतमको वक्तव्यमा भनिएको छ। अध्यक्ष ओलीले यो प्रसंग आफ्नो राजनैतिक प्रतिवेदनमा पनि लेखेका छन्। विगत 3 वर्षदेखि हाम्रो पार्टीका विरुद्ध निर्माण गरिएको घेराबन्दी, भ्रम प्रचार र अब यो पार्टी कहिल्यै सरकारको नेतृत्वमा पुग्न सक्दैन भनेर निर्माण गरिएको नकारात्मक भाष्यलाई त खण्डित गरेको छ नै, ओलीले आफ्नो प्रतिवेदनमा लेखेका छन्। यसले नेकपा एमालेलाई राष्ट्रिय राजनीतिको केन्द्रमा पुनर्स्थापित गर्ने काम पनि गरेको छ। अर्थात् ओलीले एमाले नेताहरूलाई प्रतिनिधि सभा विघटन गर्ने निर्णयपछि उत्पन्न राजनीतिक परिवेश सम्झाएका छन्। 5 पुस 2077 र 7 जेठ 2078मा ओलीले प्रधानमन्त्रीको हैसियतमा प्रतिनिधि सभा विघटन गरेका थिए। ओलीको निर्णयपछि तत्कालीन नेकपा विभिन्न टुक्रामा विभाजित भएको थियो। पार्टी फुटेर अलग भएका प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल सहित कम्युनिस्ट र कतिपय गैर कम्युनिस्ट नेताहरूले अब ओली फेरि सत्तामा नफर्किने दावी गरेका थिए। त्यही दावी सम्झेर ओलीले आफू नेतृत्वको सत्ताको व्याख्या गरेका हुन्। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पनि जोडिएका छन्। राप्रपा केन्द्रीय सदस्य पुष्पराज पौडेल पुरुष स्वर्णलक्ष्मी सहकारी ठगीमा मुछिएका हुन्। उनीसहित 39 व्यक्तिलाई प्रतिवादी बनाउँदै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले आइतबार काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी र संगठित अपराधको कसुरमा मुद्दा दायर गरेको छ। यो सहकारीले बचतकर्ताको 1,19,30,90,493 ठगी गरेको भन्दै सोही अनुसारको बिगो माग दावी गरिएको छ। सत्तारूढ नेकपा एमाले पछिल्लो राजनीतिक संकटको कारण नेकपा माओवादी केन्द्र भएको आरोप लगाएको छ। केन्द्रीय मुख्यालय च्यासलमा आइतबार सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक प्रतिवेदन प्रस्तुत गर्दै विद्यमान सत्ता संकटको दोषी प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डमाथि लगाएका हुन्। सत्ता समीकरण परिवर्तन भइरहनु र नेपाली कंग्रेसको समर्थनमा एमाले सरकारको नेतृत्व लिनुपर्ने पछिल्लो परिस्थितिको सिर्जना माओवादीकै कारण उत्पन्न भएको तर्क गरिएको छ। त्यस्तो अस्थिरताको जग भने 2079 को चुनावी नतिजा नै भएको अध्यक्ष ओलीको ठहर छ। 2079 मङ्सिरमा सम्पन्न आम निर्वाचनले मुलुकको आवश्यकतालाई सम्बोधन गर्न र सही राजनीतिक निकास दिन नसकेको विश्लेषण हामीले त्यतिबेलै गरिसकेका छौं, प्रतिवेदनमा भनिएको छ। राष्ट्रिय शक्तिहरू निर्णायक अवस्थामा हुनुपर्ने समयको खाँचो रहेको तर परिणाममा भने ती शक्तिहरू सापेक्षित रूपमा कमजोर हुन पुगेको हाम्रो निष्कर्ष सही थियो। आम चुनावमा कुनै पनि दलले बहुमत नपाएकाले प्रचण्डलाई प्रधानमन्त्री स्वीकारिएको प्रतिवेदनमा उल्लेख छ। जनताको अभिमतलाई सम्मान गर्दै उपलब्ध विकल्प मध्ये हामीले प्रचण्डलाई प्रधानमन्त्री प्रस्तावित गरेर नयाँ समीकरण निर्माण गरेका थियौं, ओलीले लेखेका छन्। यसअघि नै हामीले नेपाली कंग्रेससँग राजनीतिक स्थायित्वका लागि दुई मुख्य दल सहकार्यका साथ अगाडि बढौं भन्ने प्रस्ताव राखिसकेका थियौं। त्यो प्रस्ताव कार्यान्वयन हुन नसकेपछिको बाध्यात्मक विकल्पका रूपमा यसलाई छनौट गरिएको थियो। तर राष्ट्रपतिको निर्वाचनसम्म पुग्दा प्रचण्डमा गम्भीर समस्या देखिएको आरोप लगाइएको छ। प्रधानमन्त्री भएको भोलिपल्टदेखि नै प्रचण्डबाट आफ्नो पुरानै चरित्र प्रदर्शन हुन थाल्यो। राष्ट्रपतिको निर्वाचनको बिन्दुसम्म आइपुग्दा त माओवादी केन्द्र दाउपेच, विश्वासघात र शक्ति केन्द्रहरूको दबाव सामु आत्मसमर्पणको तल्लो बिन्दुसम्म ओर्लियो एमालेको आरोप छ। 2079 को फागुनमा सरकारबाट एमाले बाहिरिनु पर्ने कारण प्रचण्ड नै भएको प्रतिवेदनमा उल्लेख छ। त्यस स्थितिमा हामी सरकारमा बसिरहन सक्ने अवस्था हुँदैनथ्यो। हामी सरकारबाट बाहिर्यौं र प्रतिपक्षका रूपमा हामीले झुलाघाट, चिवा भन्ज्याङ संकल्प यात्रा जस्ता विशाल जनपरिचालन गर्यौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेबारे पार्टीमा छलफल गर्न आवश्यक नभएको ठहर गरेको छ। राजधानीमा 2 दिनसम्म चलेको केन्द्रीय समिति बैठकमा सभापति लामिछानेको विषय अदालतमा पुगेकाले त्यसबारे टिप्पणी गर्न नपर्ने निष्कर्षसहित कुनै छलफल नभएको नेताहरूले बताएका छन्। पार्टी केन्द्रीय सदस्य गणेश कार्कीले सभापति लामिछानेमाथि प्रतिशोध साधिएको पुष्टि भएको दावी गर्दै सो विषयमा छलफल गर्न आवश्यक नभएको बताएका छन्। संगठनको काम संविधान संशोधनका लागि पार्टीबाट कार्यदल बनाउनु पर्ने कुरा भयो। कार्कीले भने पार्टी सभापतिबारे छलफल आवश्यक नै भएन, आन्तरिक अद्यावधिक गर्ने छलफल भएको छ। सभापति माथिको मुद्दामा सरकारले प्रतिशोध साधेको भन्दै नागरिक अगुवा लगायत विपक्षी दलका नेताहरू पनि बोल्न थालेकाले यसबारे पार्टीले थप धारणा बनाउन नपर्ने निष्कर्षमा पुगेको अर्का एक नेता बताउँछन्। यो पटकको केन्द्रीय समिति बैठकमा संगठन निर्माणमा केन्द्रित रहेर छलफल भएको थियो। सोही अनुसार आगामी माघ 2 गतेबाट 2 महिना संगठन निर्माण अभियान सञ्चालन गर्ने भएको छ। उक्त अभियानमा केन्द्रीय सदस्यहरू परिचालन हुनेछन्। सदस्यता विस्तारका साथै पालिका तथा वडा समितिहरू निर्माण गर्ने निर्णय भएको रासोपाले जनाएको छ। आइतबार नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली दिनभर जसो पार्टी मुख्यालय स्थित ललितपुरको च्यासलमा थिए। पार्टीभित्र ओलीको चर्चा हुनु स्वाभाविक हो, तर ओलीको चर्चा धुमबाराही स्थित एउटा ब्याङ्क्वेटमा चलेको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा पनि उस्तै थियो। कारण माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदन, जहाँ ओली लक्षित कार्यक्रम अन्तर्गत सरकारको आलोचनादेखि सडन र सडक आन्दोलनसम्मका विषय समावेश छन्। ओली नेतृत्वको सरकार माओवादी केन्द्र नेतृत्वको सरकारको सुशासन र भ्रष्टाचार विरोधी अभियान रोक्न बनेको र त्यसअनुसार गतिविधि गर्दै अगाडि बढिरहेको प्रचण्डको विश्लेषण छ। सरकार एकपछि अर्को ढंगले नाङ्गिँदै गएको छ। हाम्रो नेतृत्वमा सरकार रहँदा जुन खालको सुशासन र भ्रष्टाचार विरुद्धमा पहलकदमी लिएको थियो त्यो वर्तमान सरकारले छाडेको छ। प्रचण्डको निचोड छ, समग्रमा केपी ओली नेतृत्वको सरकार जनताको पक्षमा छैन। यो कुरा सदन र सडकबाट जनतासम्म पुर्याउने गरी कार्यक्रम बनाउने प्रचण्डको प्रस्ताव छ। सरकार सदन र सडक तीनवटा मोर्चा मार्फत जनतासँग जोडिने हो। सरकारमा नभएकाले हामीले सडक र सदनको उपयोग गर्ने नै हो, प्रचण्डले भनेका छन्। सदन र सडकको उपयोग गर्दा नेताहरूको भूमिका तोकेर अगाडि बढ्ने प्रचण्डको प्रस्ताव छ। उनले भनेका छन्, पार्टीको मूल नेतृत्व र संसदमा रहेका कमरेडहरू सदनलाई नै मुख्य मोर्चा बनाएर अघि बढाउनुपर्छ। बाँकी नेतृत्व पंक्ति र अन्य सबै तहका नेताहरू स्थानीय सरकारको सहयोग लिएर सडकमा जाउँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जनताको लोकप्रिय मत प्राप्त गर्ने राजनीतिक दलबाटै चुनिएको व्यक्ति 5 वर्ष प्रधानमन्त्री बन्ने गरी संविधान संशोधन गरिनुपर्ने बताएका छन्। नेपाली कांग्रेस झापा क्षेत्र नम्बर 1 ले मेचीनगरमा आयोजना गरेको क्षेत्रीय भेलामा उनले कुनै पनि प्रधानमन्त्री लगातार 5 वर्ष नटेक्ने अवस्था अन्त्यको विषय प्राथमिकतामा राखेर संवाद अगाडि बढाउनु पर्नेमा जोड दिए। राणा शासनपछि कुनै पनि प्रधानमन्त्री 5 वर्षसम्म टिकेनन्। यो समस्या समाधानका लागि लोकप्रिय मत ल्याउने दलको नेतालाई काम गर्न दिने गरी व्यवस्था गर्न सकिन्छ। कतिपयले मुलुकको कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुने व्यवस्थाको कुरा पनि गरिरहेका छन्। तत्काल नेपालमा त्यसको आवश्यकता छैन। संविधान संशोधन गर्दा पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपतिको व्यवस्थाका लागि प्रस्ताव गर्दैन, महामन्त्री शर्माले भने। त्यसको विकल्पमा लोकप्रिय र प्रत्यक्षतर्फ पहिलो हुने दलले छानेको नेतालाई 5 वर्ष कार्यकारी प्रधानमन्त्री हुने व्यवस्थाको सुनिश्चितता हुने गरी संविधान संशोधन उपयुक्त हुने उनको भनाइ थियो। लोकप्रिय मतमा पहिलो हुने दल सत्तामा र दोस्रो हुने दल प्रमुख प्रतिपक्षमा हुने भनेर संविधानमै उल्लेख हुनुपर्छ। सत्तामा पुग्ने नेता वा प्रधानमन्त्रीले 2 वर्षमा विश्वासको मत लिने व्यवस्था पनि गर्न सकिन्छ, महामन्त्री थापाले भने। यसैगरी उनले कांग्रेस र नेकपा एमाले संविधान संशोधन गर्न सहमत भएरै सत्ता समीकरण बनेको उल्लेख गर्दै दुवै दलले एउटा व्यक्ति कतिपटक राष्ट्रपति र प्रधानमन्त्री बन्ने भन्ने विषयमा पनि संविधानमै व्यवस्था गर्न छलफल प्रारम्भ गर्नुपर्ने बताएका छन्।
द्वन्द्वकालीन घटनामा संलग्न कसुरदारहरूलाई भारी कैद छुट दिने गरी बनाइएको कानूनी व्यवस्था खारेज हुनुपर्ने माग गरी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ताहरू पूर्णप्रसाद पौडेल र ज्ञानेन्द्र आरनले सत्य निरूपण तथा मेलमिलाप आयोग अनि बेपत्ता छानबिन आयोग ऐनमा भएको 75% कैद छुटको व्यवस्था खारेजीको माग राखेका हुन्। संविधानमा भएको न्यायको हक, समानताको हकको प्रतिकूल हुने गरी उक्त कानूनी व्यवस्था राखिएको भन्दै उनीहरूले त्यसलाई बदर गर्न माग राखेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग अनि बेपत्ता छानबिन आयोग ऐनमा द्वन्द्वकालीन घटनाको सत्य तथ्य पत्ता लगाउन अनि अनुसन्धानमा सहयोग गरेमा कसुरदारहरूलाई 75% सम्म कम कैदको माग दावी गरी अभियोग लैजान सकिने व्यवस्था थियो। उक्त व्यवस्थाले न्यायको आशामा बसेका द्वन्द्व पीडितहरूमाथि आघात भएको र द्वन्द्वकालमा मानव अधिकार उल्लङ्घनमा संलग्नहरूले झनै लाभ पाउने भन्दै उनीहरूले रिट निवेदनमा 75% कैद छुटको व्यवस्था खारेजीको माग राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले केन्द्रीय समिति बैठकमा पार्टीको प्रस्तावनाको व्याख्या गरेका छन्। अघिल्लो मङ्सिरमा जलेश्वरमा पारित भएको प्रस्तावनालाई आइतबारको केन्द्रीय समिति बैठकमा व्याख्या गर्ने क्रममा उपसभापति वाग्लेले रासोपाले लोकतन्त्रका दुई पाटालाई उन्नत अभ्यासमा उतार्न चाहेको बताएका छन्। पहिलो, शासकीय शक्तिको संग्रह र उपयोग गर्ने निर्वाचनबाट संसद र सरकार बनाउने। दोस्रो, विधिको शासन मार्फत शासकीय शक्तिको सीमा तोक्ने। रासोपा कानूनबाट शासन गर्ने नभई कानूनको शासनमा विश्वास गर्ने दल भएको उनले व्याख्या गरेका छन्। वाग्लेले प्रस्तावनाको व्याख्या गर्दै कानून सत्तापक्षीय हुन नहुने र जनपक्षीय बन्नुपर्ने बताएका छन्। जवाफदेही शासन प्रणालीमा पारदर्शी खुला सरकार, बलियो संयन्त्र, स्वतन्त्र संचार जगत, न्यायपालिका, नागरिक समाज हुनुपर्ने वाग्लेले बताए। नेपालका लागि जनसाङ्ख्यिक लाभ लिने अवसर 10 देखि 15 वर्ष रहेको वाग्लेले बताएका छन्। अनुकूल युवा केन्द्रित जनसाङ्ख्यिक लाभांशको जगमा अर्को 10-15 वर्षभित्र ठूलो आर्थिक फड्को मार्न सकिएन भने नेपालको स्थायी परिचय एसियाकै गरिब मध्येको मुलुक हुने जोखिम छ, प्रस्तावनाको व्याख्यामा वाग्लेले भनेका छन्। नेपालको निजी क्षेत्रले अपेक्षित आकार, स्वरूप र चरित्र ग्रहण गर्न नसकिरहेको उनले बताएका छन्। भूपरिवेष्टित सीमा र उदासीन संस्थागत क्षमताका कारणले इन्धन, श्रम, ढुवानी र प्रक्रियागत झन्झटले खर्च बढाएको वाग्लेले बताए। देशलाई विश्व र क्षेत्रीय परिवेशमा बलियो र आत्मविश्वासी राष्ट्रका रूपमा उभ्याउने रासोपाको ठहर रहेको वाग्लेले पार्टी बैठकमा बताए। नेपालको दक्षिणी समतल भूगोलमा बस्ने मधेसी, थारू लगायत अन्य आदिवासी जनतामाथिको विभेद नेपाली समाज र राज्यले बोकेको कलङ्क भएको वाग्लेले व्याख्या गरेका छन्। काठमाडौँमा आइतबारदेखि सुरु भएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा भ्रष्टाचारको आरोप खेपिरहेका गगन रेवत राजपुरी पनि सहभागी भएको पाइएको छ। झापाको रतुवा र दिपिनी खोला किनारको सार्वजनिक जग्गा व्यक्तिको नाममा नामसारी गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। उक्त आरोपपछि उनले कोशी प्रदेश कोषाध्यक्षको जिम्मेवारीबाट राजीनामा दिएका थिए। यसअघिका पदाधिकारी र स्थायी समिति बैठकमा पनि पुरी सहभागी हुँदै आएका थिए। आजका लागि अन्तिम समाचार छ। नेपाल संस्कृत विश्वविद्यालयको 900 बिघा जग्गा अतिक्रमण भएको पाइएको छ। विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन गर्न गठित समितिले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई बुझाएको प्रतिवेदनमा राजनैतिक दलको संरक्षणमा जग्गा अतिक्रमण भएको उल्लेख गरेको छ। विश्वविद्यालयको 1662 बिघा जग्गा रहेकोमा 1336 बिघा देउखुरीमा छ। यसमध्ये 900 बिघा अतिक्रमण भएको हो। 326 बिघा तुलसीपुर बेलझुन्डीमा छ। विश्वविद्यालय भएको ठाउँमा भने 10 बिघा जग्गा अतिक्रमण भएको खोजबिन समितिको ठहर छ। विश्वविद्यालयको 408 बिघा जग्गामा मोही छ। जग्गा खोजबिन समितिका संयोजक उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलका अनुसार 10 वर्षे द्वन्द्वको समयदेखि विश्वविद्यालयको जग्गा अतिक्रमण भएको देखिन्छ, तर अतिक्रमणकारीको पहिचान गर्न भने समिति असफल देखिएको छ। हामी जाँदा अतिक्रमण भएको ठाउँमा धान खेती लगाइएको देखियो। धान कसले लगाएको हो भन्ने पत्ता लगाउन सकिएन, तर राजनीतिक दलकै संरक्षणमा भएको देखिन्छ, उनले भने। अतिक्रमण गर्ने व्यक्तिको नाम कसैले पनि दिन नचाहेकाले यसमा थप खोजीको आवश्यक रहेको समितिको ठहर छ। अतिक्रमण गर्ने व्यक्ति न विश्वविद्यालयले भन्छ न स्थानीयले। हामीले खोज्दा भेट्न सकेनौं, नाम लुकाइयो, उनले भने। जग्गा अतिक्रमणमा विश्वविद्यालयका पदाधिकारीको संलग्नता भने नदेखिएको उनले बताए। विश्वविद्यालयका पदाधिकारी होइन, पार्टीसँग सम्बन्धित व्यक्ति छन्, पौडेलले भने। अतिक्रमण गर्ने व्यक्तिलाई खोजी गरेर कारवाही गर्न र जग्गा फिर्ता ल्याउन समितिले सरकारलाई सिफारिस गरेको छ। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचारको श्रृङ्खला यति नै। यहाँहरूको दिन शुभ रहोस्। हामीलाई बिदा दिनुहोस्। नमस्ते।